Very very good morning to all of you है। अनि आज पनि यस नयाँ एपिसोड अफ भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज भने चाहिँ फेरि मर्निङ वाक जाँदैछौँ हामी। आज पनि सधैँ चाहिँ झोरलुङ्गे पुलमै आएको नि त हामी दुईजना हिँड्दै हिँड्दै मर्निङ वाक गर्दै होइन। आज मैले कि 4:45को अलार्म लगाएको थिएँ, अनि अलार्म मारिवरी फेरि सुतिदिएछु क्या, अनि ढिलो भइहाल्यो। अनि अलिक चाँडो हुँदाखेरि चाहिँ माथि स्टेडियम जाने अनि त्यहाँनिर मजाको एक्सर्साइज गरेर आउने भन्ने सोच भइरहेको थियो है, तर ढिलो भइहाल्यो क्या। त्यही भएर ढिलो हुँदा चाहिँ हामी जहिले झोरलुङ्गे पुल आउँछौँ र यहाँनिर पनि एकछिन उफ्रिन्छौँ, लगभग आधी घन्टा त उफ्रिन्छौँ होला है। अनि त्यसपछि चाहिँ फेरि फर्किजान्छौँ। अहिले एक्का बिहानै छ नि त, अनि मान्छेहरू पनि धेरै उठिगएको छैन, अनि घाम पनि उदाइ चाहिँ गएको छैन, भर्खर डाँडामा यसो प्रकाश चाहिँ पर्दैछ। उसको एक्सर्साइज चाहिँ सुरु भइसक्यो है। अनि फेरि आफ्टर लङ टाइम ऊ भने पुतली नै बन्दैछ। अस्ति हामी स्टेडियम गएको थियौँ है, स्टेडियममा त्यसरी बस्ने ठाउँहरू छैन, त्यही भएर ऊ पुतली भएको थिएन। फेरि अहिले आएर चाहिँ यहाँ झोरलुङ्गे पुलमा पुतली बन्दैछ। अहिले भने चाहिँ हामी बुढाबुढी सेम एक्सर्साइज गर्दैछौँ है, पुतली बनेर यसरी हल्लिनु पर्ने अरे है। अब के को एक्सर्साइज हो थाहा छैन यो चाहिँ मलाई, तर लेगकै एक्सर्साइज होला होइन। त्यही भएर हामी चाहिँ अहिले दुईजनै गर्दैछौँ। हेर्नुहोस् है मर्निङ वाक, बिहान बिहानको एक्सर्साइज मेरो बुढीलाई बोकेर है, भारी जस्तो भइरहेछ। आम्मा कराएर मार्न आँट्यो,
एउटा खुट्टा झरो।
खुट्टा झऱ्यो अरे क्या, त्यही भएर अप्ठ्यारो भयो। अलराइट साथीहरू, अब भने चाहिँ बुढी बोकेर एक्सर्साइज सुरु है मेरो। बबालाई उठबस गर्ने अनि यसो रनिङ गरेको जस्तो गर्ने है। 5-15 चोटिभन्दा सकिएन है। हिजो खाली गर्दाखेरि कोही नबोकी गर्दाखेरि चाहिँ 20 चोटि गरेको थिएँ, निकै पसिना आएको थियो। आज बुढी बोकेर फेरि 15 चोटि गरेँ। सुरु दिनमा 20 चोटि गरेको थिएँ, भोलिपल्ट त तिघ्रा दुखेर बाबालाई हामी पसिना आयो है, पुरा एक्सर्साइज भयो। दुख्दैन?
सलमान खानकै जस्तो बडी बनाइसक्यो।
Only 22 times. अहिले भने चाहिँ हामी बुढाबुढी लखर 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 होइन हिँड्दै हिँड्दै फर्किँदैछौँ, रुम आउँदैछौँ अहिले चाहिँ। अब फेरि 7 बजेदेखि नै ड्युटी छ नि त मेरो मर्निङ ड्युटी, त्यही भएर हामी हतार हतार फर्किँदैछौँ। अब भने चाहिँ रुम आउने, हिजो जस्तै जुस खाने, त्यसपछि अफिस जाने। काम पनि कति धेरै आउँछ कि, जहिले मर्निङ ड्युटी हान्नु परिरहेछ, जहिले जहिले बिहानै आयो बेलुकैसम्म हान्यो, कति गर्नु के, काम पनि त्यति धेरै छ। अनि त्यस्तै माथि है यो घाम के साह्रो चर्केको, यसलाई पनि के गर्नुपर्ने हो। घामले गर्दा तै माथि गाह्रो बनाउँछ है, पसिना पसिना। अनि काम बिहानदेखि बेलुकासम्म हान्दा त बेलुका त मान्छे त गयो, खाना खायो भुत्रुक्कै, अनि यति साह्रो गरेर त पेलिएर त मरिन्छ त हौ। साथीहरू होइन, यहाँनिर चाहिँ यो ठ्याक्कै आइमीको अगाडि बिहान बिहानै एनएसवालाले एउटा स्कुले बच्चालाई हानिदिइहालेछ क्या फेरि। अनि भाग्नु आँटेको थियो, ट्राफिक पुलिस त्यहीँ थियो है, झन्डै पक्रिनु चाहिँ पक्रिहाल्यो। नानीलाई अब कस्तो अवस्था छ होइन थाहा छैन, तर नानी त उठिरहेछ उठ्नु त, तर पुरा चिच्याउँदैछ कराउँदैछ है मान्छेहरू। बिहानै ड्युटी आएको है, बिहानै यस्तो गाह्रो ठाउँमा पऱ्यो कि यहाँनिर चाहिँ बाँदरले सबै खाइदिएछ क्या। यहाँ घरमा लगेको बाँदरले खलासखुलुस खाइदिएछ, तनाव छ हौ यो बाँदरलाई पनि के गर्ने हो कि। अहिले भने चाहिँ हामी फर्स्ट काममा आइसकिसक्यौँ अनि काम गर्नु पनि थालिसक्यौँ नि त। तर यहाँनिर के ऊ त्यहाँनिर के बाँदरले यस्तो बिजोग तरिकाले खाइदिएको छ कि तारलाई, के मिठो लागेर खाएको हो पनि म त छक्क पर्छु है यो बाँदर देखेर। ओभर तनाव दिन्छ हामीलाई।
अनि यहाँनिर हामीले फुल तारै चेन्ज गर्नुपर्छ क्या अब, किनभने अब बाँदरले ठाउँ ठाउँ खाइदिएको छ, कहाँ जोड्ने क्या। बाँदर धेरिने ठाउँमा नि तपाईँहरू देख्न सक्नुहुन्छ कि तारहरू यसरी लट्ठा लट्ठा गरेर बाँधेको हुन्छ क्या जहाँ पनि, किनभने बाँदरले सिङ्गल तार त चुडाइदिइहाल्छ। बाँदरले टोक्दैन हेर्नु न, तारै चेन्ज गर्नु पऱ्यो पुरापुरी बाँदरले टोक्दैन। दाइ भने माथि अग्लोमा चढेर काम गर्दै हुनुहुन्छ, यति अग्लोमा काम गर्नुपर्छ हामीले, त्यही पनि गाह्रो छ नि हो। बिहान बिहानै यस्तो चर्को घाम लागेको छ कि त्यसको बाजेको। दाइले त्यो पोलमा यस्तो अप्ठ्यारो गरेर काम गर्दै हुनुहुन्छ है, बाँदरले गर्दा हो कि यो सबै हामीले दुःख पाउने भनेको। दाइ तल पुरा सिँढी बोकेर हिँड्दै हुनुहुन्छ है बाँदरले दुःख दिएर। अनि बाँदर चाहिँ यहाँनिर रुखमा यस्तो जम्पिङ हान्दैछ कि उफ्रिँदैछ हेर्नु न, टिनमाथि हाम फालेर कुद्दैछ त्यहाँनिर है। यही बाँदरले दुःख दिएको हामीलाई। ओभरै गाह्रोको साथमा काम भने हामीले पहिलो काम भने चाहिँ सकायौँ। अनि हातको हालत यस्तो भएको छ है, पसिनाको हालतले यस्तो भएको छ, पुरा जिउ पसिनाले भिजिसक्यो, कपडा पनि। गाह्रोको साथमा पहिलो काम हामीले कम्प्लिट गऱ्यौँ। अब भने फेरि अर्कोमा जाने है त। घुम्दै फिर्दै हामी भने अहिले फेरि धरान 11मा आएको छौँ। र यहाँनिर भनेको चाहिँ प्रिमा ग्यासको डिलर छ भने यहाँ माथिको चोकलाई चाहिँ भगवान चोक भन्छ है। यता तलतिर जानुभयो भने चाहिँ तपाईँ भवानी चोकतिर भेट्नुहुन्छ। ल है त, यहाँको काम पनि जसोतसो हामीले सकायौँ। र दाइ भने खाजा खाँदै हुनुहुन्छ होइन, क्लाइन्टले दिनुभएको। सो म भने यहाँ बसिरहेको छु, अब भने फेरि अर्को काममा जान्छौँ है त। आज कि बिहान बाँदरले तार खाइदिएर होला लोधर लागिरहेछ क्या। पहिलो काममा बाँदरले तार खाइदियो, दोस्रो काममा पनि जिपिएस हेरेर घर खोज्दै खोज्दै रोड कुद्नु पऱ्यो है। अब तेस्रो काम पनि फेरि जिपिएस खोज्दै खोज्दै घर खोज्दै जानुपर्ने क्या। के हो के आज गर्मीको बेलामा जिपिएस खोज्दै खोज्दै बल्ल बल्ल यहाँनिर क्लाइन्ट इनको लोकेसनमा चाहिँ आइपुग्यौँ है। अनि यो भकुन्डो हो, पूर्णपथको बाटोमा भएको। क्लाइन्टले कल गर्दा उठाउनै हुन्न है। अनि जिपिएसबाट खोज्दै आयो, एउटै ठाउँमा दुईचोटि घुमिसक्यो है फनफनी, तर घरै भेटाएको छैन क्या। घरको फोटो त छ, अब चिनिँदैन, कलर चेन्ज होला सायद। घर खोज्दा खोज्दा गऱ्यौँ, ओभरै कुद्यौँ, तर लास्टमा भकुन्डै छेउकै घर रहेछ। धेरै होइन कि यहाँनिर 3 फन्का चाहिँ मजाले घुम्यौँ यहाँनिर पुरा है कलेज रोड हुँदै, तर लास्टमा चाहिँ यहीँ नजिकै रहेछ क्या। भकुन्डोकै छेउमा काम गर्नुपर्ने। घर खोज्दा खोज्दा हैरान भएर बल्लैले भेटायौँ। घर खोजेर खोजेर भए पनि यहाँको काम पनि हामीले सकाइदियौँ है। अनि अब भने चाहिँ अर्कोतिर जाने। दाइ त्यहाँ पारी बसिराख्नु भएको छ। अनि यो गल्ली भने चाहिँ पूर्णपथकै गल्ली हो। अब भने चाहिँ पूर्वाञ्चल क्याम्पस हिँडेको है त। आज त नि साँच्चै नै लोधरे दिन हो गएर कि हाम्रो कामको लागि। यहाँनिर पूर्वाञ्चल क्याम्पसभित्र काम गर्नु आएको कि यहाँनिर चाहिँ पुरा बट्टाइ राखिदिएको रहेछ। अनि यो बट्टाइ सार्नु पर्ने भयो, पुरै यो चाहिँ गाह्रो पर्ने भयो क्या हामीलाई। सो अर्को टिम आउँछ यहाँ। आज त कामदेखि पनि अनि अफिसका स्टाफहरूदेखि पुरा रिस उठ्दैछ है। अनि काम के खाले आएको कि आडे आडे टाइपको छ्या, एकदेखि एक अर्कोदेखि अर्को यस्तो गाह्रो काम आइरहेछ कि। आज भनेको चाहिँ दिन नै लोधर टाइपको भइरहेछ कि हाम्रो काम पनि त्यस्तै परिरहेछ होइन। घाम पनि कहिल्यै लाग्नु नपाएको जस्तो गरेर चम्किरहेछ है, टल्किरहेछ। यति साह्रो तातो भइरहेछ कि हपक हपक भइरहेछ है। र कहिले खानु नपाएकोले जबरजस्ती यति खान्छ नि, त्यस्तै ओभर तातो भइरहेछ अहिले है। के भनेर गर्मी त। आज के बिहानदेखि नै हामीलाई ओभरै गाह्रो गाह्रो काम परिरहेछ। अहिले पनि यहाँ जङ्गलभित्र काम गर्नुपर्ने अवस्था आएको छ। पुरा यो जङ्गल होइन त, हेर्नुहोस् त पुरा जङ्गल छ है। अनि जङ्गलको बिचबाट लगेको छ केटाहरूले तार। अनि यो जङ्गलले गर्दा पनि नचलेको हुनसक्छ है। आज के तपाईँहरूलाई के भन्नु होइन, प्रत्येक काममा यस्तो तरिकाले लोधर लागिरहेछ कि प्रत्येक काम यति झ्याउ टाइपको आइरहेछ कि हामीलाई प्रत्येक काममा घन्टौँ घन्टौँ बित्छ है, तर काम भने सल्भ हुँदैन। अहिले फेरि घाम त्यस्तै लागेको छ, त्यसको बाजेको यार निधारै टल्किने गरी बल्ल बल्ल क्या अलिकति अनुहारमा खुसी आउने खालको काम आयो जस्तो लाग्दैछ है। टिभी इस्यु आएछ, टिभी इस्यु बनाउनु जानुपर्ने। लेखनाथ चोकमा चाहिँ तार ल्याम लुमे काटिदिएर केटाहरूको दुर्गति हेर, सबै भुइँमा बसेर आमामामा हेर।
भाइ यस्तो छ, bye bye.
At
Like and share and subscribe चाहिँ गर्नु होला।
यो चाहिँ सही हो है, ल यो चाहिँ चाहियो है त, सबैले गर्नु पर्यो। Finally we reach the location. अनि यो लोकेसन भनेको चाहिँ धरान 13 एरिया हो। यो भनेको चाहिँ पुलिस स्कुल है, एनपिएस स्कुल भन्छ, नेपाल पुलिस स्कुल। हँसिलो अनि खुसिलो अनुहार बनाएर काममा आएको कि सिसो खाने पैसा आइहाल्यो क्या, टिप्स क्या साथीहरू। अनि त्यही भएर अब चाहिँ हाँसिदिनु थाल्यो क्या, अघिसम्म चाहिँ लोधरै लागिरहेको थियो।
अहिले भने चाहिँ हामी यहाँनिर सिद्धार्थ शिशु सदनको स्कुलको छेउमा काम गर्दैछौँ। अनि हाम्रो दाइ भने पोल चढेरै काम गर्दै हुनुहुन्छ। अहिले तान्दै गरेको नयाँ तार चाहिँ यहाँ छ है। अनि दाइ भने माथि पोलको माथि टपमा, अनि म भने सधैँ चाहिँ तार बोक्ने, खोल्ने अनि लैजाने। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै हुन्छ, किनभने आज अन्तिम काम हो नि त यो। अनि यसपछि चाहिँ हामी अफिस जान्छौँ, त्यसैले भिडियो आज यति नै है त। सो भोलि भेटौँ, आजलाई बाई बाई।